नमस्कार, लोकसेवा आयोगको तयारी गरिराख्नु भएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियो लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला। साथै महत्त्वपूर्ण अपडेटको लागि let's learn PSC हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला भन्ने अनुरोध गर्दछौँ। लोकसेवा आयोग, शिक्षक सेवा आयोग, विश्वविद्यालय सेवा आयोग लगायत सरकारी सेवामा प्रवेश गर्न चाहनुहुने यहाँहरू सबैको लागि उपयोगी हुने भिडियोहरू लिएर आउने यस च्यानलको हाम्रो उद्देश्य रहेको छ। यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। आज हामीले महालेखा परीक्षकको कार्यालयले भर्खरै मात्र मिति 2082 साल 1 महिना 31 गते राष्ट्रपति समक्ष आफ्नो 62औं वार्षिक प्रतिवेदन पेश गरेको छ। 62औं वार्षिक प्रतिवेदनमा रहेका महत्त्वपूर्ण बेहोरासहित आज हामी उपस्थित भएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र हाम्रो हौसला बढाउनुहोला भन्ने अनुरोध गर्दै महालेखा परीक्षकको कार्यालयको वार्षिक प्रतिवेदनमा भएका मुख्य बेहोराको सम्बन्धमा आज हामीले छलफल गर्दैछौँ। आउनुहोस्, आजको सामग्रीतर्फ लागौँ। हालका महालेखा परीक्षक तोयम राया हुनुहुन्छ। उहाँले नै 62औं वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुभएको हो। अब 80-81 को चाहिँ लेखा परीक्षणको प्रस्तुत वार्षिक प्रतिवेदन पेश भएको हो। राष्ट्रपति समक्ष पेश मिति यहाँ 2081 भएछ, यसलाई चाहिँ 2082 भनेर बुझिदिनु होला, यो 2081 होइन, यहाँ मिस्टेक भएछ। वार्षिक प्रतिवेदन चाहिँ 62औं वार्षिक प्रतिवेदन हो। सङ्घीय मन्त्रालय तथा निकाय मातहतका कार्यालयहरूको 3093 कार्यालयहरूको लेखा परीक्षण गरिएको छ भने सङ्घीय मन्त्रालय तथा निकाय मातहतका कार्यालयको लेखा परीक्षण रकम रु 94 खर्ब 62 अर्ब र 36 करोडको लेखा परीक्षण भएको छ। प्रदेश मन्त्रालय तथा निकाय मातहतका कार्यालय 1165 कार्यालय रहेका छन्। प्रदेश मन्त्रालय तथा निकाय मातहतका कार्यालयको लेखा परीक्षण रकम 3 खर्ब 8 अर्ब 56 करोड रहेको छ। स्थानीय तह 753 र गत वर्षको बक्यौता 8 समेत 761 वटाको लेखा परीक्षण स्थानीय तहको सम्पन्न भएको छ। स्थानीय तहको लेखा परीक्षण रकम रु 11 खर्ब 18 अर्ब 46 करोड रहेको छ भने 695 समिति र अन्य संस्थाको लेखा परीक्षण रकम 5 खर्ब 13 अर्ब 22 करोड रहेको छ। 43 सङ्गठित संस्थाको लेखा परीक्षण रकम रु 44 खर्ब 7 अर्ब 5 करोड रहेको छ। जम्मा लेखा परीक्षण रकम 94 खर्ब 62 अर्ब र 36 करोड रहेको छ। 94 खर्ब 62 अर्ब 36 करोड लेखा परीक्षण सम्पन्न भएको छ। सरकारी कार्यालय, सङ्गठित संस्था तथा अन्य संस्था गरी जम्मा कार्यालयको सङ्ख्या 5759वटा कार्यालयको महालेखा परीक्षकको कार्यालयले यस वर्षमा लेखा परीक्षण गरेको छ। कार्यमूलक लेखा परीक्षण 11वटा विषयमा गरेको छ भने वातावरणीय लेखा परीक्षण एउटा विषयमा गरेको छ र सूचना प्रविधि लेखा परीक्षण एक विषयमा र विशेष लेखा परीक्षण दुई विषयको भएको छ। सङ्घीय सरकारी कार्यालय, प्रदेश सरकारी कार्यालय, स्थानीय तह, समिति र अन्य संस्थातर्फ लेखा परीक्षणबाट औल्याएको बेरुजु यो वर्ष 91 अर्ब 60 करोड रहेको छ। सम्झिनुहोला यो फिगर, यो वर्षको लेखा परीक्षणबाट औलाइएको बेरुजु 91 अर्ब 60 करोड हो। जसमध्ये 32.89% असुल गर्नुपर्ने र नियमित गर्नुपर्ने 61.27% रहेको छ। नियमित गर्नुपर्ने अन्तर्गत अनियमित भएको, प्रमाण कागज पेश नभएको, जिम्मेवारी नसारेको र सोधभर्ना नलिएको चारवटा क्याटेगोरी पर्दछन्। नियमित गर्नुपर्ने टोटल फिगरमा 61.27 छ, त्यसलाई ब्रेकडाउन गर्दाखेरि अनियमित भएको बेरुजु 16.50%, प्रमाण कागजात पेश नभएको 44.70% र जिम्मेवारी नसारेको 0% र सोधभर्ना नलिएको 0.07% रहेको छ। पेस्की बेरुजुको सन्दर्भमा कुरा गर्दाखेरि 5.84% पेस्की बेरुजु कायम भएको छ। सङ्घीय मन्त्रालय तथा निकाय बक्यौता 3 समेत 1.54% बेरुजु रहेको छ। सङ्घीय कार्यालयहरूको प्रदेश मन्त्रालय तथा निकाय अन्तर्गतको औसत बेरुजु 1.36% रहेको छ। स्थानीय तह बक्यौता 8वटा गरिएको समेत 2.26% बेरुजु कायम भएको छ। सङ्घीय संस्था, समिति र अन्य संस्थाको 2.74% बेरुजु कायम भएको छ र जम्मा औसतमा अहिले सालको कुल बेरुजु प्रतिशत 1.81% रहेको छ। 1.81% र यो वर्षको लेखा परीक्षणबाट औँल्याएको बेरुजु अङ्क 91 अर्ब 60 करोड हो। यो फिगर चाहिँ विशेष रूपमा तपाईहरुले सम्झिनु होला। यो वर्षसम्म फर्च्यौट हुन बाँकी कुल बेरुजु आजसम्मको कुल बेरुजु चाहिँ 7 खर्ब 33 अर्ब 19 करोड 9 लाख रहेको छ। रकमगत आधारमा बढी बेरुजु हुने 5 मन्त्रालयहरूमा क्रमशः अर्थ मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, रक्षा मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय रहेका छन्। प्रदेश सरकारतर्फ लेखा परीक्षण गरिएको कार्यालय 1165वटा कार्यालयको लेखा परीक्षण गरिएको छ। प्रदेश सरकारतर्फ प्रतिशतका आधारमा बढी बेरुजु भएका क्रमशः सबैभन्दा बढी प्रदेश सरकारको बेरुजु भएको प्रदेश मधेस प्रदेश, जसको बेरुजु प्रतिशत 2.07% रहेको छ। कोशी प्रदेशको 1.69%, सुदूरपश्चिम प्रदेशको 1.41%, कर्णाली र लुम्बिनीको 1.22% र बागमती प्रदेशको सबैभन्दा कम 0.89% बेरुजु देखिएको छ। स्थानीय तहको प्रदेशगत औसत बेरुजु प्रतिशतका आधारमा क्रमशः मधेस प्रदेशको 3.50%, कर्णाली प्रदेशका स्थानीय तहको एभरेज बेरुजु 2.64%, कोशी प्रदेशका 2.16%, सुदूरपश्चिम प्रदेशको 2%, गण्डकी प्रदेशको 1.92%, बागमती प्रदेशको 1.82% र लुम्बिनी प्रदेशको 1.78% स्थानीय तहको बेरुजु देखिएको छ। औसतमा प्रदेश सरकारको बेरुजु प्रतिशत 1.38% रहेको छ। यो वर्षको लेखा परीक्षणबाट 5% भन्दा कम बेरुजु हुने 652 स्थानीय 92, फेरि सुन्नुहोला, यो वर्षको लेखा परीक्षणबाट 5% भन्दा कम बेरुजु हुने 692, 5देखि 15% सम्म बेरुजु हुने 68 र 15देखि भन्दा माथि बेरुजु हुने एउटा स्थानीय तह रहेको छ। प्रतिशतको आधारमा सबैभन्दा बढी बेरुजु हुने महानगरपालिकाको कुरा गर्दाखेरि सबैभन्दा बढी पोखरा महानगरपालिकाको 3.74%, वीरगञ्ज महानगरपालिकाको 3.62%, काठमाडौँ महानगरपालिकाको 2.47%, भरतपुर महानगरपालिकाको 0.90%, ललितपुर महानगरपालिकाको 0.52% र विराटनगर महानगरपालिकाको 0.32% बेरुजु कायम भएको छ। हामीले महालेखा परीक्षकको कार्यालयले 62औं वार्षिक प्रतिवेदन पेश गर्यो र त्यस सम्बन्धमा लेखिएका मुख्य बेहोराको सम्बन्धमा यहाँ आज हामीले यो प्रस्तुति बनाएका छौँ। तपाईहरुलाई मन परेमा हामीले यस सम्बन्धी पार्ट 2 भिडियो पनि लिएर आउनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्ने अनुरोध गर्दै बिदा चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।